क्यो है साथीहरू धान म चाहिँ यहाँ आमामामामामा। Hello hello everyone, नमस्ते, welcome back to my YouTube channel again and म आरती मगर फ्रम म्याग्दी देवस्थान। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा मैले चाहिँ आजको भिडियो स्टार्ट गर्दैछु है लङ टाइम पछि। अनि म चाहिँ जाँदैछु गोठतिर साथीहरू, के गर्न जाँदैछु, कसो गर्न जाँदैछु देखाउने नै छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यता साथीहरू हेर्नुहोस् त, यहाँ कोदो रोपाइ, हाम्रो गाउँतिरको कोदो रोपाइ उताबाट रोप्दै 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 यो चाहिँ मकै नि नरोपेको बाँझो खेतमा यसरी कोदो रोपेछन् गाइजहरू। म चाहिँ यहाँ फला बोकेको त डोको त हल्याङ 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 गर्दैछ। अनि तपाईँहरूको ठाउँतिर कोदो रोपाइ सकियो कि सकिएन? हाम्रो ठाउँतिर त कोदो चाहिँ रोप्छन् साथीहरू, तर कोही कोहीले रोप्छन्, हामी चाहिँ रोप्दैनौँ। अब सुरु हुँदैछ हाम्रो कोदो गोड्ने साथीहरू, कोदो गोड्ने काम। अनि हाम्रो धान चाहिँ यस्तो भइसक्यो है साथीहरू, धान यताको चाहिँ यो कोदो हेट हो, धान पुरा धान चाहिँ रोपिसकेर पनि हरियै भएर कालिसकेको छ गाईहरू, धानहरू सबै। हामी चाहिँ जाँदैछौँ आमा छोराछोरी। अनि आजको मौसम देख्न सक्नुहुन्छ, पुरा यस्तो गरिरहेको छ आजको मौसम। ए हिजो हाम्रो गाउँमा
हेलो साथीहरू,
हिजो चाहिँ हाम्रो गाउँमा मान्छे मरेको, हिजो अलिअलि एकछिन बिरो गर्यो, त्यसपछि आज चाहिँ हल्का फुल्का यसरी बिरो गरेको छ है साथीहरू। दिनका दिन दिनका दिन पानी आएर हरि बिजोग भएको बेला आज चाहिँ हल्का फुल्का पानी नआएको बिरो गरेको अवस्था छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ गोठतिर। ए के गर्छ र यो कपाल बाँध्नेले पनि। म चाहिँ यहाँ गोठतिर आइपुगेको छु। अब टक्क लाएर काम गर्नुपर्छ साथीहरू, के काम गर्छु कसो गर्छु अन्तिमसम्म हेरिदिनु होला। अनि ऊ त्यहाँ हाम्रो खोर्सानी बारी त्यस्तो भइसकेको छ, धान पनि त्यस्तो भइसकेको छ। यहाँ चाहिँ हामीले सिमी रोपेको साथीहरू, यो चाहिँ सिमी पुरा के भन्छ यो मुन्टो काटेर न माथि न तल यता न उताको भर बसेछ यहाँ। अब यसमा चाहिँ हामी अर्को सिमी रोप्छौँ साथीहरू, आज चाहिँ साउने सिमी। अब यो सिमी त भएन के अरे साथीहरू, अर्को साउने सिमी रोप्न लागेको आज चाहिँ। अनि तपाईँहरूको ठाउँतिर पनि रोप्नुहुन्छ कि हुँदैन साउने सिमी? हामी त साउने सिमी रोप्छौँ साथीहरू, सिस्नरीको सिमी भन्छौँ, सिस्नरीबाट बिउलेको भएर पनि होला सायद। अनि मौसम देख्न सक्नुहुन्छ, हाम्रो ठाउँतिरको वातावरण देख्न सक्नुहुन्छ, यति रमाइलो छ, यति रमाइलो छ, यति हरियाली छ साथीहरू, यति दामी छ। अब चाहिँ म यहाँ खनजोत गर्न जाँदैछु।
मम्मी, यो भरेको पानी उठीमाको खाने पानी हो।
नालाको पानी खाने अरू त होइन, ऊ माथितिर पुरा ऊ गोठ हाम्रो टनेल माथितिर धान पुरा हरियै भइसकेको छ साथीहरू। अब म चाहिँ पन्जा सन्जा लगाएर पुरा मेला बनाउन जानुपर्छ गाईहरू, मेला बनाउन। अब बल्ल बल्ल आज बिरो गरेको छ नि त साथीहरू, त्यही भएर हल्का फुल्का यसो सिबी रोपौँ भनेर आएको। पानी पो कति बेला आउँछ थाहा छैन। हाम्रो खुर्सानी बारी, यो खुर्सानी चाहिँ साथीहरू मैले 3G cutting गरेको हो, 2G कटिङसम्म गरेँ होला सायद, 3G त गरेन होला, कोही बुता गरेको कोही नगरेको छ। अब जिन्दगीमा फर्स्टचोटि गरेको साथीहरू मैले चाहिँ त्यो 2G 3G cutting. हेरौँ कतिको फल्छ है। अब पहिला त सुर्लुक्क एउटा बोट माथि गएर बल्ल फल्थ्यो है साथीहरू, अहिले चाहिँ 3G cutting गरेको भएर धेरै हाँगाहरू पलाएर माथि माथि गएको छ जानलाई। म चाहिँ अरू त नजाने मुडमा छु कि साथीहरू, अहिले चाहिँ डुल्नु भएको छैन मलाई चाहिँ खोर्सानी बारीतिर, फुल पनि फुल्न लागेको छ। तपाईँहरूलाई देखाउने थिएँ, जान मिल्ने भए, तर म चाहिँ आज जाँदिनँ साथीहरू। अनि यता रहेको छ यति राम्रो बनबने साग साथीहरू, कति राम्रो छ बनबने। तल बजारतिर ए खाना नपाएर आमामा कस्तो छ है साथीहरू। तर हाम्रो गाउँतिर चाहिँ काल्नातिर पुरै बनबने सागसब्जी प्रशस्तै छ साथीहरू आजभोलि।
अब म चाहिँ जाँदैछु काम गर्न। यसरी भिडियो बनाएर मात्र त हुँदैन गाइजहरू, फेरि अहिले पानी आन्छ नि त, त्यही भएर म चाहिँ जाँदैछु काम गर्न। ओ छोरी, ओ छोरी, यहाँ आइज पनि सुनेको छैनस्? ल गाइजहरू, हाम्रो गोठ करेला पनि त्यस्तो भइसकेको छ। अब यो नआउने सिमी किन राख्नु रहेन साथीहरू, त्यही भएर अर्को सिमी रोप्न लागेको। अब हुन्छ कि खाउला भएपछि खाउला भनेर रोपेको कुरा साथीहरू, तर क्या गर्नु भएन। म चाहिँ अब यहाँ मेला बनाउन जाँदैछु साथीहरू, टक्क लाएर मेला यसरी कोरो रोप्ने मेला जस्तो बनाउनु पर्छ। टक्क लाएर म चाहिँ मेला बनाउन जान्छु। तपाईँहरू चाहिँ मेरो भिडियो हेरिदिनु होला। त्यस्ता छन् मेरा दर्शन्तान, मेरो सिकेको नि साथीहरू। हेलो गाइस भन्छ। मेला बनाउन गएको ल, यस्तै हाम्रो सिमीको हालत त्यस्तो बनाइदिएछ किराले, मुन्टो काटेर पुरा न माथि न तल न कता न कताको बनाइदिएछ किराले। के गर्नु अब, दुःख गरेर बाली लायो, केले के केले खाइदिन्छ, के केले मान्छेले मात्र खाने भए पो साथीहरू। मलाई ल साथीहरू, हामीले चाहिँ यति मेला बनाएर पनि आधी रोपिसक्यौँ। अनि यहाँ हाम्रो फुल चाहिँ मेला बनाउँदैछन्। म चाहिँ यहाँ केटाकेटीले बुढो गाईले घाँस खास्तो घाँस काटेछ, फेरि काट्दैछु म यसलाई। अब घाँस काट्न लागेर घाँस काट्छु घाँस काट्छु भनेर के काम, हेर यस्तो घाँस पनि काट्छन्।
म त माथि निस्काँदैछु।
मेला चाहिँ हामी यति मेला बनाइसक्यौँ है साथीहरू। अब रोप्ने त धेरै छ, हेरौँ कति बेला आउँछ पानी, नआउँदासम्म लागेर रोप्नु फेरि।
पानी आयो।
बनबनीको घाँस के खाने नभएको नसपति झारेर साथीहरू हेर्नुहोस् ती केटाकेटीलाई नसक्नु छ। ऊ पर ठुलो ठुलो पानी आएछ उता। अनि यतातिरको घाँस चाहिँ मैले काटिसकेँ। हाम्रो फुपूले चाहिँ यहाँ रोप्दैछन् सिमी। अब यतिको मेला बनाएर त रोपियो साथीहरू, तर पानी आउन लाग्छ है, बिर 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 पानी आएछ।
अब पानी आयो भने त माथितिरको रोप्ने हराने होला के अरे गाइजहरू। ए यो चाहिँ सिस्नरी सेबी हाम्रो फुपूले यसरी रोप्दैछन् है साथीहरू। ए हेमा यो पहिला बेसार रोपेको नि त, त्यही भएर यहाँ बेसार पनि छ 3 बुट्टा। ओ उहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा। करेला पुरै पहेँलो पहेँलो भएछ, किन हो कुन्नी के भएको यस्तो जम्मा पहेँलै पहेँलै भएर पात खुलित्तै पर्न लागेछ साथीहरू यो करेलाको। अब यति त रोप्यौँ साथीहरू हामी चाहिँ सिमी के रे त्यस्तो खाने नभएको टिप्छन् त नास्पति। हामीले रोपेको धान यस्तो भइसकेको छ साथीहरू। धान
Hello guys.
आमामामामामा त सबै नखाउ त, फाल्ने उता फाल्ने होइन है।
गाइसहरू, हामी चाहिँ अचार बनाएर खाने, कस्तो यम्मी हुन्छ क्या अचार।
अँ हुन्छ खुब यस्तो।
चिनी र खोर्सानी हाल्नुपर्छ।
अँ होला नास्पतिको न होला अचार।
चिनी
ल फाइनल्ली एउटा सानो ठाउँ चाहिँ सकियो है साथीहरू हाम्रो। यहाँ सिमी रोपेर यता घाँस काट्नु पर्यो। फाइनल्ली हामीले चाहिँ सिमी रोपेर पनि सक्यौँ अनि सानो सानो बेसार कुटाएर पनि सक्यौँ। यो चाहिँ बेसार कुटाउँदा पाएको सानो सानो आलु हो के साथीहरू। अनि यो चाहिँ मैले घर लग्ने भनेर लिएको छु यहाँ। यो ताके पखाला त छोरे माले ल। अनि त्यतातिर अघि नैदेखि पानी परिरहेको छ साथीहरू। यता चाहिँ त्यस्तो पानी परेको छैन। फाइनल्ली सकियो। यता यो सकियो, तलको सग्यौँ। यो चाहिँ हामीले बिउरा यो ओ गङ्गा यता आइज त। ए यहाँ यति धेरै घाँस पनि काट्यौँ। ल उति बिर्को खोल त डब्बाको। अहिले चाहिँ साथीहरू त्यति सानो रोप्यौँ हामीले चाहिँ। ऊ के भन्छ अरे अलि त जाने यहाँ सिमी त्यति ठुलो चाहिँ रोपेनौँ साथीहरू हामीले चाहिँ अहिले। ल यो बाँकी खसेकोलाई तिम्रो हाल है। अब यति रोप्यौँ सानो सानो, अब धेरै खाने होइन के अरे साथीहरू, त्यही भएर अहिले चाहिँ सानो रोप्यौँ। सानो चाहिँ यहाँ लसुन रोप्ने भनेर राखेको छ साथीहरू। यी हाम्रो बेसार पनि यसरी खनिसक्यौँ है साथीहरू हामीले चाहिँ यसरी। अब चाहिँ हामी घर जान्छौँ। अनि यता यस्तो गरेको छ मौसम। अब एकछिनपछि घर नजाने भने पानी आन्छ, त्यही भएर हामी चाहिँ घर जान्छौँ साथीहरू। ल अब हामी चाहिँ घर जान है, घर जाने हो है, घर जाने हो है।
Mummy खेल्न।
अब फुपू र पुसौ त कति बेला आउँछन् थाहा छैन, बेलुकीतिर आउन पनि सक्छन्। लिङ्गा सेयर गरेर हामी चाहिँ घर जाने।
Bye bye.
हामी चाहिँ साथीहरू यहाँ गोठतिरको काम सकेर घर जाँदै हो। ए बाउसा हुन्, बाउसा हाम्रा बाउसा। ए धान खेत सबै यस्तो भइसकेको छ गाइजहरू। अनि काम त सकियो, आजको ड्युटी फिनिसिङ हो गयो साथीहरू। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ घर। अनि छोरीले चाहिँ यहाँ आहा भुइँमा हेरेर हिँड न, जे पाए त्यही नै न ऊ आफ्नै भारी बोकेर जाँदैछौँ है साथीहरू हामी चाहिँ। भोक पनि लागेको छ, बेसरी भोक पनि लागेको छ, नगर के। यी कोहीको धान सबै यस्तो लेउ लागेर साथीहरू पानी हालेको हालै हालेको हालै गर्दा यस्तो लेउ लाग्छ के धान खेतमा। अब रोप्दा बेला पानी नपाए पनि आजभोलि त प्रशस्त छ है साथीहरू पानी चाहिँ। ल छिटै न नगर के ल। यसरी हिँड्नुपर्छ। अब न धुलो भन्न पाइयो न हिलो भन्न पाइयो, गाउँतिरको जिन्दगी यस्तै साथीहरू।
वाउ।
तर पनि धुलो हिलो दुःख काम जे भए पनि गाउँतिरकै जिन्दगी रमाइलो लाग्छ कि मलाई चाहिँ। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला साथीहरू। ल होइन, उप्रै उप्रै जानुपर्ने, काल्नाको बाटो आएर हरि बिजोक। बिस्तारै हिँड है। यत्तिको त हुनुपर्छ है साथीहरू, गाउँतिरको केटाकेटी भएपछि यत्तिको फुर्तिलो चाहिँ हुनुपर्छ।
मम्मी, मम्मी हेर त,
खला चाहिँ बाबु, आमा। ल होइन,
छ।
कुरोहेत धान खेत सबै हरियै छन् साथीहरू आजभोलि त।